भएका मान्छेहरूलाई अब पहिलो स्टेजमा यदि लक्षणहरू चाहिँ देखा पर्न सक्छ कि कस्तो लक्षण हुन सक्छ?
हजुर, यस्तो हुन्छ शैलजाजी, क्यान्सरको समक्ष कुरा गर्दा सुरुमा कुनै पनि क्यान्सरको लक्षण देखा परेको हुँदैन। जब रोग बढ्न थाल्छ, क्यान्सर भनेको सेल्सको प्रोलिफरेसन, मल्टिप्लिकेसन, अस्वाभाविक वृद्धि। जब सेल्सहरूको, कोशिकाहरूको अस्वाभाविक वृद्धि हुन्छ अनि लक्षणहरू क्रमशः देखा पर्छन्।
हजुर
सुरुमा कुनै क्यान्सरमा पनि लक्षण देखा परेको हुँदैन। फोक्सोको क्यान्सरको सन्दर्भमा सुरुमा चाहिँ हल्का खोकीबाटै सुरु हुन्छ। यो खोकी नै यसको प्रमुख लक्षण हो।
हजुर
सर्वेक्षणले के भन्छ भने 57%ले चाहिँ कफ, खोकीको कम्प्लेन लिएर आएका हुन्छन्। त्यसपछि बिस्तारै बिस्तारै खकारमा रगत देखा पर्नु, सिया सिया बढ्नु, छातीहरू पछि जब रोग बढ्छ अनि यहाँ नसाहरूलाई दबाब दिएपछि रोग बढ्न थालेपछि छातीहरू दुखेर आउने चाहिँ प्रमुख लक्षण हो। तर त्यो सुरुमा लिएर आउँदैमा कसैले पनि यसलाई लङ्स क्यान्सर भयो भनेर सोच्न पनि सकेका हुँदैन। तर जब पत्ता लाग्छ अनि ढिलो पत्ता लाग्छ अनि अप्ठ्यारो पर्ने अवस्था आउँछ।
हजुर हजुर। त्यसो भए अब यो त सिम्टम्स भयो, धेरै ढिलो अवस्थामा थाहा पाइन्छ। यदि अब यसको अवस्था यति स्टेज भनौँ न 2-3 मा थाहा पाइसकेपछि लक्षण त्यतिखेर यसको ट्रिटमेन्ट अब कसरी त?
यस्तो हुन्छ, कुनै पनि क्यान्सरको प्राय चारवटा स्टेज हुन्छ, 1, 2, 3, 4। यसमा पनि लङ्स क्यान्सरमा पनि स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 हुन्छ। त्यो लङ्स क्यान्सरको साइज कत्रो छ, गिर्खाहरू कति ठाउँमा छन्, अन्त फैलिएर गएको छ कि छैन, त्यसमा भर पर्ने कुरा हो। र नेपालमा फोक्सोको क्यान्सर सुरुको अवस्थामा फेला पर्ने एकदमै कम छ।
हजुर
जतिपय बिरामी हामी कहाँ आउँछन्, maximum more than 85, 90%, more than 90% भन्छु म, बिरामीहरू चाहिँ फोक्सोको क्यान्सर चाहिँ लास्ट स्टेजमा, फोर्थ या थर्ड स्टेजमा आएका हुन्छन्। स्टेज 1मा बिरलै पाइएको छ। किनभने यो कसैले पनि सोचेको हुँदैन, इग्नोरेन्स, यो अवेरनेसको कमीले नै हो। टाइम टाइममा स्क्रिनिङ गर्ने, साधारण छातीको एक्सरे मात्रै गर्दाखेरि पनि सुरुको अवस्थामा यो रोग फेला पर्न सक्दछ।
हजुर
मलाई याद आयो, हाम्रो एउटा क्यान्सरको ठुलो कन्फरेन्स भएको थियो 2001मा, भन्नाले आजभन्दा 10 वर्ष अगाडि।
हजुर
त्यो बेलामा चाहिँ सार्क लेभलको हाम्रो एउटा कमिटी छ, त्यसबाट चाहिँ भक्तपुर क्यान्सर अस्पतालमा लङ्स क्यान्सरको अवस्थाबारे मैले 500वटा लङ्स क्यान्सरको एउटा प्रेजेन्टेसन गरेको थिएँ। ती 500वटा लङ्स क्यान्सर मध्येमा एकजना मात्रै अपरेसन लायक निक्लेको थियो
हजुर
सुरुको अवस्थामा, हेर्नुहोस्, जसलाई अपरेसन गर्न मिल्ने। तर त्यो बिरामी पनि कुनै कारणवश अपरेसन गर्न मान्नु भएन।
हजुर
अब 500जनामा एकजना भनेको त 1% होइन, त्योभन्दा पनि धेरै कम भयो।
एकदमै कम। हजुर, के त?
तर लङ्स क्यान्सरमा सुरुमा चाहिँ फेला पर्यो र मिल्यो भने चाहिँ त्यो non small cell, small cell भन्ने एउटा बायोप्सीको रिपोर्टमा चाहिँ छुट्टिन्छ। सकभर यसको प्राइम ट्रिटमेन्ट चाहिँ, मेन ट्रिटमेन्ट चाहिँ अपरेसनै हो।
हजुर
तर नेपालमा धेरै कमको मात्रै अपरेसन भएको पाइएको छ। अनि अपरेसनपछि अरू रिपोर्ट अनुसार किमोथेरापी, रेडियोथेरापी गर्ने आफ्नो ठाउँमा छ। तर नेपालमा चाहिँ अपरेसन लायक लङ्स क्यान्सरको अवस्था धेरै नै कम आउँछन् र हामीले ढिलो आएकोले किमोथेरापी, रेडियोथेरापी गएर क्युरेटिभ एप्रोचमा होइन कि प्यालेटिभ भन्छौँ, भएको रोगलाई घटाउने, अन्त फैलिन नदिने, बिरामीलाई कम्फर्टेबलका साथ उहाँको आयु लम्ब्याउनलाई हामीले उपचार गर्छौँ।
हजुर, जस्तै अब फोक्सोमा क्यान्सर भइसक्यो, त्यही पनि लास्ट स्टेज जस्तोमा आइसकेपछि अपरेसन जुन अलिकति अपरेसन गर्न मिल्ने केसेस,
मिल्दैन, लास्ट स्टेजमा अपरेसन मिल्दै मिल्दैन,
हजुर, त्योभन्दा अगाडि अलिकति अर्ली डिटेक्सन भने अपरेसन गरिसकेपछि जुन फोक्सोको काम हुन्छ, त्यसको जुन एक्टिभिटिज हुन्छ, त्यसमा कुनै ह्रास आउँदैन?
सुरुमा आए मिल्छ। हजुर, एकदम राम्रो प्रश्न राख्नुभयो। कस्तो भने जस्तै लिभर, कलेजो छ, आधा कलेजो फाल्नुहोस्, त्यो सर्टेन टाइममा फेरि कलेजो पुरै भएर आउँछ। फोक्सोमा पनि त्यहाँ दाहिने फोक्सोको 3 भाग हुन्छन्, देब्रे फोक्सोको 2 भाग हुन्छन्। तपाईँले दाहिने फोक्सोको 1 भाग 2 भाग उडाए पनि अर्को फोक्सोले काम गर्छ, श्वास प्रश्वासमा केही असर पर्दैन। एउटा किडनीले मान्छे बाँच्छ, अर्को किडनी दुईवटा गर्छ भने जस्तै फोक्सोमा पनि अप्ठ्यारो हुँदैन।
हजुर हजुर, ले काम गर्छ।
कतिपय केसमा त एउटा फोक्सो पुरा, चाहे दाहिने पोको चाहे देब्रेको पुरै काटेर फ्याँक्दा पनि अर्को फोक्सोले पनि काम नगर्ने होइन, मिल्छ।
हजुर
त्यसलाई पुरा हामी न्युमोनेक्टोमी भन्छौँ, पुरा फोक्सो फाल्नेलाई न्युमोनेक्टोमी, एउटा लोब मात्रै फाल्नेलाई लोबेक्टोमी भन्छौँ।
हजुर
यो दुईवटा मेन अपरेसन हो। त साथसाथै त्यसको गिर्खाहरूलाई पनि अपरेसन गरेर फालिनुपर्छ। यहाँले भन्नुभएको जस्तै फोक्सो फालेर काटेर गएपछि के असर पर्छ कि भन्दा पर्दैन,
हजुर, जस्तै लिभर पलाउँछ भने जस्तै फोक्सो पनि, हजुर, लिभर चाहिँ आफै पनि डेभलप हुन्छ पछि होइन, हेल्दी लिभर फेरि आफै ग्रोथ हुनसक्छ, तर फोक्सो चाहिँ
फोक्सोले पनि रेस्पिरेसनमा सहयोग गरे हुन्छ। हजुर हजुर हजुर, फोक्सो चाहिँ त्यस्तो ग्रोथ हुँदैन, तर रेस्पिरेसन, फोक्सोको काम भने रेस्पिरेसनलाई चाहिँ त्यति अप्ठ्यारो पर्दैन।
मा चाहिँ त्यो पार्ट झिकेर फ्यालेमा पनि केही अप्ठ्यारो भएन, श्वास प्रश्वास राम्रैसँग
हजुर, आरामले फेरेर हुन्छ नि, उनीहरूको त्यस्तो सर्टनेस सब स्या स्या फ्या फ्या हुँदैन। टाइम टाइममा फलोअप चाहिँ जरुरी छ।
हजुर
सर्टेन इन्फेक्सनहरू चाहिँ बाट चाहिँ बच्नु जरुरी छ, त्यसमा ध्यान दिनु जरुरी हुन्छ।
हजुर। त्यसो भए अर्ली डिटेक्सन चाहिँ भेरी हजुर, फोक्सो चाहिँ बच्न सक्छ होइन, र त्यो चाहिँ अरू अन्त सर्नु भएन मात्र।
भेरी इम्पोर्टेन्ट, हरेक क्यान्सरमा early detection is very important. सक्छ भएन, पक्का पनि भएन। अब हामी कहाँ आउँदा चाहिँ फोक्सो क्यान्सर फैलिएर ब्रेनमा, कलेजोमा, हड्डीमा, अर्को फोक्सोमा, एउटा फोक्सोबाट अर्को फोक्सोमा, र धेरैजनालाई चाहिँ फोक्सोको बाहिर एउटा पत्र हुन्छ, प्युरा भन्छ हामी, त्यहाँ पानी जमेर आउँछन्।
हजुर
त्यस्तोमा चाहिँ अनि निकै पार्न चाहिँ गाह्रो पर्दछ।
हजुर हजुर।
यो चाहिँ ढिलो आएको अवस्था भयो।
अब नेपालको परिप्रेक्ष्यमा अब धुम्रपानबाट धेरै नै व्यक्तिहरूमा क्यान्सर देखिएको डाक्टर साहबले भन्नुभयो अब डाटा।
हजुर हजुर हो,
अब यसको लागि हामीले अब भनौँ सरकार पक्षले यहाँ जस्तो चिकित्सकहरूले सङ्घहरू छन् होइन, अवेरनेसको लागि अथवा यसको लागि कम गराउनको लागि के कामहरू गरिरहेका छौँ?
धेरै काम भएको छ यसमा चाहिँ मलाई धेरै खुसी लाग्छ। नेपालमा सरकारी लेभलबाट पनि काम धेरै भएको छ, गैर सरकारी एनजिओ लेभलबाट पनि धेरै काम भएको छ, व्यक्ति विशेषबाट पनि एन्टी टोब्याको क्याम्पेनमा धेरै कामहरू भइराखेको छ। जस्तै अब गैर सरकारी एनजिओको तर्फबाट कुरा गर्दा नेपाल अर्बुद रोग निवारण संस्था, नेपाल क्यान्सर रिलिफ सोसाइटी छ। यसका चाहिँ 42 जिल्ला शाखा छन्। 75 जिल्ला शाखामध्ये 42वटा जिल्लामा हाम्रो शाखा छ। हरेक जिल्लामा चाहिँ एन्टी टोब्याको क्याम्पेन, यो ब्रेस्ट क्यान्सरको, सर्भिक्स क्यान्सरको भने जस्तो हरेक क्यान्सरको चाहिँ अवेरनेस प्रोग्राम अन्तर्गत लङ्स क्यान्सर या एन्टी टोब्याको स्मोकिङ क्याम्पेन पनि भइराखेको छ। र मे 31 भने वर्ल्ड नो टोब्याको डे हरेक वर्ष हामीले मनाउँछौँ।
हजुर
र डब्लुएचओले, युआइसिसीले एउटा थिम दिएको हुन्छ, त्यो थिम अन्तर्गत हामीले प्रोग्रामहरू बनाउँछौँ, डिबेटहरू गराउँछौँ, बच्चाहरूमा चाहिँ क्विज कन्टेस्टदेखि लिएर हाजिरी जवाब प्रतियोगितादेखि लिएर कविताको कम्पिटिसन, पोएम कम्पिटिसनदेखि लिएर थिममा अनि पेन्टिङ कम्पिटिसनदेखि लिएर सबै गराउँछौँ।
हजुर। जनचेतना फैलाउनको लागि काम।
जनचेतना main aim to create the awareness, जनचेतनाको लागि।
हजुर
त्यसले गर्दा स्मोकिङ भनेको हार्मफुल हो भन्ने कन्सेप्ट समाजमा जाओस् भनेर र केही हदमा होइन धेरै हदमा भएको पनि छ। पहिला पहिला मान्छेले चुरोट खाएर छाती फुलाएर हेर्दाखेरि सान देखाएको जस्तो सम्झिन्थ्यो भने अहिले सार्वजनिक ठाउँमा त्यति गर्न मान्छेले अलिकति हिचकिचाहट चाहिँ महसुस भएको हामीले देखेका छौँ। कतिपय बिरामीहरू मान्छेहरूलाई हामीले त्यो वर्ल्ड नो टोब्याको डेमा चाहिँ चुरोट खोसेर फाल्दाखेरि चाहिँ किन तपाईँले मेरो चुरोट खोसेको, मैले मेरो आफ्नो सम्पत्ति खाएको भन्ने मान्छे पनि थिए भने अहिले चाहिँ भन्न सक्दैनन्।
हजुर।
र अवेरनेसको क्रममा हामी कलेज कलेजमा, स्कुल स्कुलमा क्लासहरू, टोब्याकोले हामीलाई के गर्छ, चुरोट क्यान्सरले गराउँछ, अरू रोग गराउँछ, यो भनेको कस्तो हो, प्यासिभ स्मोकिङ के हो, एक्टिभ के हो, यसबाट कसरी बच्ने, यसको छोड्ने तरिकाहरू के के छन्, यसले हामीलाई के के नकारात्मक असर पार्छ भनेर क्लासहरू लिन्छौँ। यसले गर्दा अवेरनेस चाहिँ बढेको छ। तर साथसाथै यो स्मोकिङ रेट चाहिँ नेपालमा बढ्दैछ, बढ्दो छ।
बढ्दो छ।
र यसमा चाहिँ अब सबैभन्दा ठुलो खुसीको कुरो चाहिँ नेपालमा चाहिँ एउटा महासन्धि लागू भइसकेको छ, जसलाई हामी एफसिटिसी भन्छौँ, framework convention on tobacco control भन्ने एउटा ठुलो अन्तर्राष्ट्रिय महासन्धि छ।
हजुर।
यसमा चाहिँ अब अहिले हामी नेपाल लगायत 169 राष्ट्र चाहिँ मेम्बर भइसकेका छौँ। यो नियम चाहिँ अब नेपालमा लागू हुन त यो 2003 डिसेम्बरमै रेटिफाई भइसकेको थियो, रेटिफाई भयो, इम्प्लिमेन्ट हुन सकेको थिएन, सदनबाटै पास भएको कुरा अब चाहिँ आएर अस्ति 2-4 महिना भयो यो अब सदनबाट पनि पारित भएर अब इम्प्लिमेन्टेसनको प्रोसेसमा गइसकेको छ।
भएन। हजुर
अब एफसिटिसी यानि कि फ्रेमवर्क कन्भेन्सन अन टोब्याको कन्ट्रोलले के भन्छ भने 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले किन्न पनि नपाउने, बेच्न पनि नपाउने।
हजुर।
त्यस्तै पहिला यहाँहरूलाई थाहा छ इलेक्ट्रोनिक मिडियामा टोब्याकोहरूको, सिगरेटहरूको विज्ञापन हुन्थ्यो।
अब गर्न पाइँदैन।
इलेक्ट्रोनिक मिडियामा त धेरै वर्ष अगाडि नै छुट्यो। अब चाहिँ यो व्हिल बोर्ड, के के बिल बोर्डहरू, बोर्डिङहरूमा पनि गर्न नपाउने, होर्डिङ बोर्डहरूमा गर्न नपाउने।
होर्डिङ बोर्डहरू। हजुर
त्यस्तै अब हामीले अहिले पनि राम्रोसँग चुरोटको डब्बामा हेऱ्यौँ भने smoking is injurious to health, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर सानो झिँगाको टाउको अक्षरमा लेखेको हुन्छ, त्यो सबैले पढ्दैनन्।
हजुर हजुर
अब चाहिँ एफसिटिसीले के भन्छ भने त्यो ग्राफिकल्ली साङ्केतिक भाषामा आउनु पऱ्यो। सबैले त पढ्न लेख्न जानेका छैनन्, नपढ्ने मान्छेले पनि यसले हामीलाई क्यान्सर हुनसक्छ भनेर बुझ्नुपर्छ भनेर मोर देन 75% भागमा चाहिँ यसले धुम्रपानले हामीले विभिन्न खालको क्यान्सर हुनसक्छ भनेर ग्राफिकल्ली साङ्केतिक भाषामा चाहिँ चित्र राख्ने भनेर पास भएको छ।
हजुर हजुर
त्यसले गर्दा मान्छेलाई त जस्तै भए पनि त्यो देखेपछि त डर हुन्छ नि, कति मान्छेले त डराएर पनि खाँदैनन् नि भनेर त्यो अब आइसकेको छ र सार्वजनिक ठाउँमा खान नपाउने, खायो भने सजाय हुनु पर्ने भन्ने चाहिँ एफसिटिसीले बोलेको छ,
हजुर। हजुर, त्यसो भए अब अवेरनेसको लागि धेरै काम भइरहेको छ अवश्य।
भइरहेको छ, तर अपुग छ, अझै गर्नुपर्छ।
हजुर, जस्तै डाक्टर साहबले कुराको दौरानमा भन्नुभयो कि छोड्ने तरिका सिकाउँछौँ, धेरैजनाले चाहिँ नि स्मोकिङ ह्याबिटलाई छोड्न चाहँदा चाहँदै पनि सकिरहेका हुँदैनन्, कसरी गर्न सकिन्छ?
हजुर, यो के भने यो स्मोकिङ is addiction, एउटा एडिक्सन हो यो।
हजुर।
छोड्न गाह्रो छ हामीलाई थाहा। म त जिन्दगीमा कहिले पनि चुरोट एकचोटि पनि मैले पिएको छैन, त्यस्तो दुष्प्रयास गरेको पनि छैन, म कसैलाई गर्ने सल्लाह पनि दिन्न। तर हाम्रो एक्सपिरियन्सले, अनुभवले खाएको मान्छेले छोड्न गाह्रो छ, यो एडिक्सन हो। किन एडिक्सन किन छ भने निकोटिन जुन एउटा कन्टेन्ट छ, मैले 4000वटा प्रकारको भने, निकोटिनले एडिक्सन गराउँछ।
हजुर।
एउटा खाएपछि दुईवटा खाउँ, चारवटा खाउँ, छवटा खाउँ, बिहान बेलुकै खाउँ, धेरै खाउँ भनेर जुन तल तल लगाउने, चुरोटको तल तल लगाउने चाहिँ निकोटिन हो।
हजुर।
त्यसैले छोड्न गाह्रो छ। तर will power भने अर्को ठुलो छ।
हजुर।
त्यसैले हामी कुनै मान्छेलाई, कुनै बिरामीहरूलाई, स्मोकरहरूलाई सल्लाह दिँदाखेरि चाहिँ पर्सनली कस्तो सल्लाह दिन्छ, will power develop गर्नुहोस्, छोड्न सकिने उदाहरण धेरै छ भनेर हामीले दिएका छौँ। धेरै धेरै सेलिब्रिटिजहरूले छोडेर पनि देखाउनु भएको छ।
हजुर।
बुद्ध पूर्णिमामा छोड्छु, मेरो बर्थडेमा छोड्छु, या फलानु दिन मेरो बिहाको एनिभर्सरीमा छोड्छु भन्नु र ल यो नराम्रो चिज रहेछ म आजदेखि छोड्छु भन्नुमा फरक छ। धेरै मान्छेले त्यो क्विक डिसिसन लिएर छोडेको छन्। तर कतिपयलाई यहाँले भन्नुभएको जस्तै कतिपयलाई चाहिँ छोड्न गाह्रो हुनेहरूलाई चाहिँ अब डोज घटाउँदै जाने, त्यसपछि आएर जस्तै चुरोटको एउटा खिल्ली छ, जति तपाईँ चुरोट तान्दै तान्दै आउनुहुन्छ, जति अगाडितिर आउँछ निकोटिन टार केमिकलको मात्रा बढ्छ, सुरुको टुप्पातिर चाहिँ कम हुन्छ।
हजुर। हजुर।
त्यसैले सुरुमा एक दुई पफ मात्रै खाएर छोड्ने हो कि, त्यसले गर्दा कम इनहेल भयो नि, एक दुई पफ खायो तल तल मेट्यो छोडिदिइहाल्यो।
हजुर।
पानी धेरै पिउने, अहिले एउटा टोब्याकोकै स्वाद आउने तर टोब्याको नभएको चुइङम जस्तो पनि एउटा आएको छ, चुइङमहरू खानिदिने, माइन्डलाई डाइभर्ट गर्ने, म्युजिकतिर लाग्ने भन्नाले एउटा लङ टर्म प्रोसिडरहरू पनि छन्।
हजुर। हजुर।
तर मैले पर्सनल्ली अहिले दर्शक माझ भन्नुपर्दा, यहाँ माझ भन्नुपर्दा चाहिँ त्यो विभिन्न फिदामा जानुभन्दा will power develop गरेर यो नराम्रो चिज रहेछ, यसले शरीरलाई कुनै पनि हालतमा फाइदाजनक चिज केही पनि छैन भनेर छोड्यो भने चाहिँ छोडा छोडै हुन्छ।
हालतमा। हजुर। जस्तै डाक्टर साहब होइन, अब यो धुम्रपान चाहिँ को ह्याबिट भएको वर्ल्ड वाइड नै यसको चाहिँ एउटा धेरै नै प्रभाव छ।
हजुर छ, हजुर हो।
अब टोब्याको फ्री नेपाललाई गराउन सकिएला त? के त त्यस्ता उदाहरण छन् विश्वमा कि टोब्याको फ्री कन्ट्रीहरू पनि छन्?
कुनै पनि राष्ट्रलाई टोब्याको फ्री गर्न चाहिँ धेरै सजिलो चाहिँ छैन, नभएका पनि होइनन्। अब यसमा चाहिँ गभर्मेन्टको धेरै ठुलो रोल हुन्छ, एनजिओजको हुन्छ, किनभने ठुल्ठुलो सिगरेट फ्याक्ट्रीहरूले यति स्पोन्सर गरिदिया हुन्छ कि कति ठाउँमा त त्यो देशको बजेटै जस्तो पनि अर्थ उहाँहरूले दिएको हुन्छ, त्यसले गर्दा गाह्रो हुन्छ।
हजुर।
तर पनि प्रयास गरेको खण्डमा नहुने होइन, धेरै कन्ट्रीमा भएको छ। नजिकैको देश भुटानलाई दिउँ न, भुटानमा अब सिगरेट किन्न पाइँदैन, it's a tobacco free country. लुकेर कहाँबाट लगेर खाने भन्ने कुरा बेग्लै, बन्द कोठामा खाने भन्ने कुरा बेग्लै, तर सार्वजनिक ठाउँमा किनेर खान पाइँदैन। That means it is a tobacco free country. Bhutan भयो भने why not Nepal, Nepal किन हुन सक्दैन भन्ने कुरा चाहिँ एउटा जेन्युन र ठुलो प्रश्न चिन्ह आएको छ। त्यसैले नेपाल अर्बुद रोग निवारण संस्था, जहाँ म पनि आबद्ध छु, हामी धेरैजना छौँ, ले चाहिँ एउटा अभियान सुरु गरेको छ। एक्लैले कसैले हुँदैन, टिमवर्क हो। सरकारको सहयोग चाहिन्छ, व्यक्ति विशेषको सहयोग चाहिन्छ र विभिन्न धुम्रपान सम्बन्धी काम गर्ने विभिन्न अरू आइएनजिओज, एनजिओजको सहयोग भएको खण्डमा बिस्तारै बिस्तारै अवेरनेस गरेर दबाब दिएर चाहिँ 2020 सन् 2020मा लाई नेपाललाई चाहिँ धुम्रपान फ्री कन्ट्री, धुम्रपान मुक्त राष्ट्र गर्ने चाहिँ लक्ष्य चाहिँ राखिएको छ।
हजुर।
हेरौँ यहाँ सबैहरूको दर्शकहरूको सबैको यहाँहरूको सुझाव, सहयोग र सद्भावना भयो भने पक्कै पनि नेपाल पनि हामी त्यो टोब्याको फ्री कन्ट्री भएर चिनिन्छौँ जस्तो मलाई लाग्दछ।
हजुर, धेरै धेरै धन्यवाद। अवश्य पनि टोब्याको फ्री गर्नको लागि हामी आफै पनि सचेत हुनुपर्छ, व्यक्ति विशेष व्यक्ति आफै पनि।
पर्यो, सुरुवात आफ्नो घरबाट हुनु पर्यो।
हजुर, सुधार आफ्नो घरबाट हुनुपर्छ र सरकार, एनजिओ, काम गर्ने सङ्घ संस्था मात्रै नभएर टोब्याको बनाउने वा भनौँ चुरोट बनाउने उत्पादकहरूले पनि सोच्नै पर्छ, होइन त डाक्टर साहब? एउटा ऊर्जाशील व्यक्तिहरू, म्यान पावरहरूलाई हामीले कतातिर धकेलिरहेका छौँ र एकातिर उत्पादनमा त्यत्रो खर्च गरिरहेका छौँ भने त्यसको उसमा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि धेरै खर्च गर्नुपर्ने, धेरै लगानी गर्नुपर्ने हामीले देखिरहेका छौँ। त्यसको लागि चाहिँ हामी सबै सचेत हुनुपर्छ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, आजको कार्यक्रममा हामीले चर्चा गर्यौँ लङ्स क्यान्सर र यसको नेपालमा अहिले कस्तो अवस्था छ, यसबाट हामीले कसरी बच्नु पर्छ र के के योजनाहरू भइरहेका छन् अबका दिनहरूमा यो लङ्स क्यान्सर अथवा टोब्याको फ्री गराउनको लागि। आजको कार्यक्रम जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ। हजुर, सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। हजुर, स्वस्थ रहनुहोस्। नमस्ते।